मलाई के कुरा तपाईँहरू भन्नु भनेदेखि योभन्दा अगाडि घरमा हामी बस्दाखेरि कुनै क्राइसिस भयो अथवा परिवारमा नराम्रो झगडा भयो, त्यस्तो विभिन्न सिचुएसन, नराम्रो सिचुएसन भएको बेलामा त्यतिखेर पनि तपाईँहरूले घरमा बसेर अनि अब खान्न भन्ने कुरो सोच्या हो कि होइन? सोच्या हो? अनि त्यसपछि के भयो? सोच्या हो नि, यही मनले सोच्या हो, साँच्चीकै सोच्या हो, कसैलाई भन्नै परेन क्या, आफूले मनमा अनेस्ट सोचेको नि। एक्लै बसेर हुनसक्छ, चुरोट तान्दै अब अति हुँदै गइरहेछ होइन, यस्तो पाराले कहाँ जिन्दगी चल्छ, मसँग यति रुपियाँ पनि छैन, साथीले पनि पारा दिएर एक्लै पारी गइदियो होइन, अब म छोडिदिन्छु, यस्तो सोच्या होला नि त। अनि त्यसपछि के भयो भन्नुहोस् त, के भयो? मौसमले च्यालेन्ज हान्यो कि? मौसमले च्यालेन्ज हान्यो त्यसपछि हो, ठ्याक्कै त्यही बेलामा हातमा पैसा पर्यो, छोड्छु भने पनि परिवारले कुरै बुझेन, विश्वास गरेन, टेन्सन भयो। जेसुकै कारण भए तापनि हामीले याद गर्नुपर्ने कुरा के भने हाम्रो स्टेट पहिला तपाईँ बुझ्नुहोस् क्या, हाम्रो अवस्था के छ भनेर बुझ्नुहोस्, अनि त्यस पछाडि अनि हामी कति समय बस्नु पर्ला या नपर्ला भन्ने बारेमा डिसाइड गर्दा भइहाल्छ, ठिक छ। हाम्रो स्टेट के भनेदेखि एकचोटि होइन, एकचोटि होइन, 10चोटि होइन, 50चोटि होइन, 500चोटि के घरमा बसेर अब म छोड्छु भनेर हामीले सोचेको हो, तर पनि फेरि खाएको हो। हो भनेपछि अहिले यहाँ आएर 15 दिन बस्नुभयो अनि अथवा 1 महिना बस्नुभयो, अनि अब पनि तपाईँ के भन्दै हुनुहुन्छ, 501औँ पल्ट भनेदेखि अब तपाईँ खान्न भन्दै हुनुहुन्छ। तपाईँको ठाउँमा अरू कोही भएको भए, एउटा तपाईँको साथी छ अरे, उसले के भन्छ भनेदेखि अब अति भयो दोस्त, अब म खान्न, होइन, अब अति भयो दोस्त, अब म खान्न, उसले भन्छ, कहिलेकाहीँ उसले कसम खान्छ, उसले सिरियसली भन्छ क्या त्यो कुराहरू। तर 500चोटि तपाईँले के देख्नु भएको छ त्यो साथी भनेदेखि उसले फेरि पनि खान्छ कि, एक दिन दुई दिन छोडे जस्तो गर्छ, उसले फेरि पनि खान्छ। अब अहिले आएर त्यस तपाईँलाई के भन्दैछ, 501औँ पल्ट भनेदेखि अब चाहिँ उसले खाँदैन अरे। अनि तपाईँ विश्वास गर्नु चाहिँ गर्नुहुन्न, अब उसले खाँदैन अरे साँच्चीकै, ऊ 1 महिना रिह्याब बस्यो अरे, ऊ 2 महिना रिह्याब बस्यो अरे, अब उसले चाहिँ धरो धर्म खाँदैन अरे क्या। अब विश्वास लाग्छ तपाईँहरूलाई? तपाईँहरू किन यो कुरा भन्दै हुनुहुन्छ भने नि, हेर्नुहोस्, कसरी क्लासिफाई गरौँ मान्छेहरूलाई भनेदेखि एक प्रकारको मान्छेहरू कस्तो हुन्छन् भनेदेखि एमाले पार्टीको हो म, उदाहरण दिएको है फेरि, म एमाले पार्टीको हो, अनि म यस्तो डेन्जर कटर एमाले पार्टीको हो कि तपाईँहरू सबैजना कङ्ग्रेस भए तापनि तपाईँहरू सबैजनाले कङ्ग्रेस नै राम्रो हो भनेर मलाई जतिसुकै तपाईँहरूले चाहिँ कन्भिन्स गरे तापनि म त एमाले नै हो क्या। फेरि कम्युनिजम नभई हुँदै हुँदैन, कम्युनिस्ट नभई देशमा सुधार हुनै सक्दैन, मेरो सिद्धान्त त्यो हो। तपाईँ जतिसुकै मलाई पढाउनुहोस् न, म पढ्नेवाला छैन। एक प्रकारको मान्छेहरू त्यस्तो हुन्छन् होला, धेरै कम, धेरै कम। तर हामीहरूमध्ये म्याक्सिमम् मान्छे कस्तो हुन्छन् भनेदेखि तपाईँहरू सबैजना माओवादी भनेपछि आजबाट म पनि माओवादी, तपाईँहरू सबैजना एमाले भनेपछि आजबाट म पनि एमाले, आजैबाट नभने पनि 2-4 दिन तपाईँहरूसँग बोल्दै जान्छु, एक दुईवटा भाषण सुन्न जान्छु नेताको, तपाईँहरूसँगै लागेर तपाईँहरूसँगै 2-4 प्याक दारू हान्छु, त्यसपछि त म त एमाले, थाहै नपाइकन एमाले। भोलिपल्ट तपाईँहरू यदि कङ्ग्रेस रहेछ भने तपाईँहरूसँग घुम्दा घुम्दा 2-4 दिनमा म पनि के, म पनि कङ्ग्रेस। भनेको मतलब के भने तपाईँ आफ्नो जुन इन्भाइरोमेन्ट छ नि, तपाईँको वरिपरिको सराउन्डिङ छ, त्योबाट तपाईँ एकदमै धेरै प्रभावित हुने खाले स्वभावको व्यक्ति हो कि होइन, यो कुरा मलाई भन्नुहोस्। तपाईँहरूको साथीले एल्कोहल प्रयोग गर्नुहुन्छ अनि तपाईँहरूले पनि एल्कोहल प्रयोग गरे हो कि होइन? तपाईँहरूको साथीले ब्राउन खानुहुन्थ्यो अनि त्यस कारणले गर्दा तपाईँहरूले ब्राउन खाएको हो कि होइन? हो कि होइन? तपाईँहरूको साथीहरू सुध्रिनै सक्दैन थिए, सामान डिक हान्थे, पतन हुने अवस्थामा पुगेका थिए, अनि तपाईँ पनि त्यही अवस्थामा पुगे हो कि होइन? त्यस्तै गरी अहिले तपाईँहरूको साथी पोजिटिभ छ, यो सराउन्डिङ पोजिटिभ छ, अनि त्यस कारणले तपाईँहरूले छोड्छु भनेर भनेको हुन सक्छ कि सक्दैन? यदि यो सराउन्डिङले गर्दा छोडेको हो भन्नुभएको छ, तर तपाईँको कुरामा जरा छैन भनेदेखि फेरि पनि बाहिर गएपछि फेरि पनि त्यही सर्कलसँग 2-4 दिन घुमेपछि फेरि पनि खाउँ भन्न सकिन्छ कि सकिँदैन? कुरो बुझ्नुभयो मैले भनेको? यदि यहाँ पोजिटिभ सर्कलमा बसेर 2-4 दिन यहाँ बसेको भएर तपाईँ छोड्छु भनेर मनदेखि सोच्नुहुन्छ भने राम्रो कुरा हो। तर यस्तै गरी यही सर्कलबाट, यस्तै सर्कलहरूबाट प्रभावित हुने जुन तपाईँको स्वभाव छ, यदि त्यसलाई हामीले ठिक नबनाइकन तपाईँ बाहिर गइदिनु भयो भने अनि नेगेटिभ सर्कलको बिचमा तपाईँ बस्नुभयो भने अनि त्यस पछाडि के हुन्छ?
अनि त्यस पछाडि तपाईँको त फेरि यो सिद्धान्तै चेन्ज भइहाल्छ नि, किनभने जरै नभएको भुस जस्तो हो नि त हाम्रो सोचाइ, हाम्रो जीवन जिउने तरिका।